सुशान्त केसी लाइभ इन नेपाल नामक यो भव्य कन्सर्ट आउँदो फागुन 24 गते शनिबार भक्तपुरको सल्लाघारीमा आयोजना हुँदैछ। नेपाली संगीत प्रेमीहरूका लागि यो कार्यक्रम निकै रोचक बन्ने अपेक्षा गरिएको छ। 2.5 वर्षपछि काठमाडौँ उपत्यकामा आयोजना हुन लागेको यो कन्सर्टलाई ऐतिहासिक बनाउन गायक सुशान्त केसी अहिले धमाधम तयारी गरिरहेका छन्। आयोजक टोलीले 15,000 भन्दा बढी दर्शक भित्र्याउने लक्ष्य लिएको छ। कार्यक्रमलाई अझ रोमाञ्चक बनाउन चर्चित कलाकार तथा सेलिब्रेटीहरूलाई विशेष निमन्त्रणा गरिएको छ। अब सबैभन्दा ठूलो चर्चा पाएको विषय के छ भने गायक सुशान्त केसीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कन्सर्टमा विशेष निम्तो दिएका छन्। उनले बालेनलाई औपचारिक रूपमा आमन्त्रण गरेको र कार्यक्रममा उपस्थित हुने आशा राखिएको बताएका छन्। सुशान्तले सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनसँगको भेटबारे खुलासा गरेका छन्। उनले लेखेका छन्, मेयर बालेन शाहसँग राम्रो कुराकानी भयो, र्यापदेखि जिम्मेवारीसम्म वास्तवमै लेजेन्ड। काठमाडौँ कसरी अझ जीवन्त र सुन्दर सहरमा विकसित हुँदैछ भनेर प्रशंसा गर्न पाउँदा सम्मानित महसुस भयो। आशा छ कन्सर्टमा भेट्नेछु। अब सबैको जिज्ञासा यही छ कि बालेन शाह यो कन्सर्टमा स्टेजमै देखिनेछन्। यदि बालेन कार्यक्रममा सहभागी भए भने यो कन्सर्ट अझ आकर्षक बन्ने निश्चित छ। तपाईलाई के लाग्छ, के बालेन शाह कन्सर्टमा सहभागी हुनेछन्?